म सबैभन्दा पहिले बीपी चिन्तन प्रतिष्ठानलाई यो कार्यक्रमको आयोजना गर्नुभएकोमा र यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा विशिष्ट धरोहर बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। मैले मूलत तीनवटा फ्रेममा राखेर बीपी कोइरालाले अगाडि सार्नुभएको राष्ट्रिय एकता र मेलमिलापको सान्दर्भिकताको बारेमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। त्योभन्दा अगाडि बीपी चिन्तन प्रतिष्ठानले यो ढङ्गका कार्यक्रमहरू आयोजना गरेर स्वस्थ बौद्धिक बहसको खडेरीमा थोरै भए पनि पानी राख्ने काम गरेको छ। अघि हामी जयराज आचार्य सरसँग कुरा गर्दै थियौँ। हामी कहाँ जुन पब्लिक इन्टेलेक्चुअल भन्छौँ, अलिकति पोलिटिकल डिस्कोर्सहरूको कुरा गर्छौँ, एकदमै पातलिँदै गएको अवस्था छ। जबकि हाम्रो ज्ञान परम्परा भन्ने हो भने बाधे बाधे जायते तत्त्वबोध, राजर्षि जनक आफै बसेर ज्ञान दर्शन र चिन्तनका अनेकौँ पक्षहरूमा संसारभरका उत्कृष्ट चिन्तकहरूलाई बोलाएर त्यहाँबाट चाहिँ ज्ञान खोजी गर्ने हाम्रो यस्तो परम्परा भएको मुलुकमा अहिले बौद्धिक बहसको खडेरी छ। मिडियाहरूमा र अझ खास गरेर सोसल मिडियामा आफ्ना विचारहरू राख्ने, त्यो पनि अत्यन्त असहिष्णु ढङ्गले राख्ने, अरूका कुराहरू सुन्नै नचाहने, ब्ल्याक एन्ड व्हाइटमा समाजलाई टोटल्ली विभाजित गर्ने, बिचमा कुनै ग्रे एरिया खरानी रङको त्यो ठाउँ छोड्दै नछोड्ने खालको जस्तो खालको स्थिति छ। यस्ता प्रतिष्ठानहरूले गर्ने यस्ता बौद्धिक बहसहरूले हामीलाई नयाँ कुराहरू खोजी गर्न, चिन्तन गर्न प्रेरित गर्छन् भन्ने मलाई लाग्छ। आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। मैले अघि भने जस्तो मूलत तीनटा फ्रेममा मैले उहाँको राष्ट्रिय एकता र मेलमिलापको सन्दर्भलाई चर्चा गर्न चाहन्छु। मैले सम्भवतः यहाँ यो अडियन्समा भएका मध्ये म मात्रै होला जसले बीपी कोइरालाको सान्निध्य पाइनँ अथवा उहाँलाई मैले भौतिक रूपमा देख्न पनि पाइनँ। उहाँलाई मैले जति चिने उहाँका आलेखहरू मार्फत, उहाँका मन्तव्यहरू मार्फत, अन्तर्वार्ताहरू मार्फत, आत्मसंस्मरण मार्फत चिनेको हुँ। त्यस हिसाबले कहिलेकाहीँ मेरो भनाइहरू एज एन आउटसाइडर जस्तो पनि लाग्न सक्ला, तर सामान्यतया म सन्तुलित नै सोच राख्छु भन्ने म ठान्छु। पहिलो, उहाँले अगाडि सार्नुभएको राष्ट्रिय एकता र मेलमिलापलाई त्यति बेलाको भूराजनीति, त्यसभित्रको पनि सधैँभरि एउटा पेचिलो रहेको नेपाल भारत सम्बन्ध र नेपालको राष्ट्रियतामा परेका दबावहरू, जोखिमहरू, स्ट्रेसहरूको सापेक्षतामा यसलाई कसरी हेर्ने र आज त्यसको सान्दर्भिकता के छ त्यहाँनिर जोड्नु पर्ला। दोस्रो, नेपालमा चलिरहेको प्रजातान्त्रिक आन्दोलनमा उहाँले अगाडि सार्नुभएको त्यो स्टेप, पूर्ववक्ता साथीहरू कसैले यसलाई रणनीति भन्नुभयो, कसैलाई यसलाई एक खालको डक्ट्रिन जस्तै पनि भन्नुभयो, what ever त्यो डक्ट्रिन होस् अथवा त्यो रणनीति, त्यसले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई कति योगदान गर्यो त्यस फ्रेममा हेर्नु पर्ला। र तेस्रो, आजको परिस्थितिमा राष्ट्रिय एकतालाई कसरी बुझ्छौँ हामी, मेलमिलापलाई कसरी बुझ्छौँ र त्यसलाई कसरी कार्यान्वयन गर्छौँ, यस हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। म एकदमै संक्षेपमा जान्छु। अब बीपी कोइरालाको राष्ट्रियता, नेपाल भारत सम्बन्ध, भूराजनीति सम्बन्धमा उहाँका विचारहरूमा एकदम कन्सिस्टेन्सी चाहिँ छैन। मैले जति पढेको छु उहाँलाई, अब त्यो कन्टेक्चुअल पनि होला। सुरुमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गरिरहँदा उहाँले दिनुभएका स्टेटमेन्टहरू, त्यति बेलाका डिक्लेरेसनहरू कैयौँ हेर्दा कैयौँ कुराहरू आलोचना योग्य छन्, म त्यता कोट्याउन चाहन्न। तर जब 2008 सालपछि उहाँ गृहमन्त्री बन्नुभयो र खास गरेर 15 सालको चुनावपछि जब उहाँ प्रधानमन्त्री बन्नुभयो, नेपालको बाह्य सम्बन्धलाई डाइभर्सिफिकेसन गर्न र नेपालको प्रोफाइललाई अन्तर्राष्ट्रिय रूपमा नयाँ ढङ्गले त्यसलाई उजागर गर्नको निम्ति उहाँका योगदानहरू एकदमै आउटस्ट्यान्डिङ छन्। हामीले एकदमै त्यसलाई चाहिँ त्यही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। आज त कतिपय मान्छेहरू, आज संसारको दोस्रो ठुलो अर्थतन्त्र हो, चीनलाई इग्नोर गरेर संसारको कुनै पनि सम्बन्ध, कुनै पनि देशको सम्बन्ध अगाडि बढ्दैन। तर आज त कतिपय मान्छेहरू चीनसँगको आर्थिक सम्बन्धको कुरा गर्दा एकदम ट्याबु जस्तो, छुनै हुँदैन जस्तो खालको कुरा गर्छन् भने 15 सालमा 16 सालमा चीनसँग गएर त्यो पनि सीमा विवाद जस्तो।
एकदमै कन्ट्रोभर्सल लाग्ने चिजलाई उहाँले जसरी सल्टाउनु भयो, इजरायल, अब अहिले इजरायलले जे गरिरहेको छ गाजामा त्यसलाई समर्थन गर्न सकिँदैन, तर इजरायलीहरूलाई पनि बाँच्ने हक छ एउटा स्वतन्त्र राष्ट्रको रूपमा, त्यसलाई जसरी उहाँले रेकग्नाइज गर्नुभयो र नेपालको सम्बन्धलाई जसरी फराकिलो पार्नुभयो, त्यो त्यहाँनिर आइपुग्दाखेरि नयाँ बीपी हामीले देख्न पाउँछौँ नेपालको राष्ट्रियताको सन्दर्भमा। त्यसपछि 17 सालमा 18 महिना मात्रै निर्वाचित प्रधानमन्त्रीको रूपमा काम गर्न पाउँदा नपाउँदै उहाँ बर्खास्त हुनुभयो। त्यो बर्खास्त हुँदा संसारका आफूलाई प्रजातान्त्रिक भनिने मुलुकहरू एक किसिमले मौन रहे नै भन्नुपर्छ। त्यति बेला प्रजातन्त्रको नाउँमा ठाउँ ठाउँमा हस्तक्षेप हुने समेत चलन थियो। त्यो हस्तक्षेप भएको भए के हुन्थ्यो, हुनुहुन्थ्यो कि हुँदैन थियो बेग्लै कुरा हो, मैले खालि त्यति बेलाको सन्दर्भको कुरा गरेको। तर 2/3 बहुमत ल्याएको प्रधानमन्त्री बर्खास्त हुँदा समेत जुन भारतमा बसेर उहाँले भारतको स्वतन्त्रता आन्दोलनलाई समेत सहयोग गर्नुभयो, त्यस क्रममा जेल पर्नुभयो, भारतका थुप्रै स्वतन्त्रता सेनानीहरूले नेपालमा आएर सेल्टर लिनुभयो, त्यस्तो सम्बन्ध भएको मुलुकले त्यो निरङ्कुश तन्त्रलाई नो भन्न एक किसिमले सकेन भन्नुपर्छ। प्रत्यक्ष परोक्ष सहयोग नभइकन जननिर्वाचित सरकार त्यसरी जानु सम्भव थिएन। त्यो एउटा गाँठोभित्र हामीले चाहिँ यो राष्ट्रिय एकता मेलमिलापको एउटा पाटोलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि 8 वर्ष 9 वर्ष उहाँ जेल बस्नुभयो। अघि 18 सालको सशस्त्र सङ्घर्षको कुरा पुरुषोत्तम दाहालले राखिसक्नु भएको छ। जेलबाट निस्किनुभयो, सुवर्ण शमशेरले एउटा वक्तव्य दिनुभयो, त्यो वक्तव्यलाई जेलबाट बाहिर निस्केपछि बीपीले पनि समर्थन गर्नुभयो, तर त्यसले कुनै डिजायर रिजल्ट निकालेन। देश जोखिममा छ, त्यस भएर राजालाई सहयोग गर्ने भने पनि राजाले सहयोग लिन चाहेनन् या सहयोग गरे त्यो वातावरण बनेन। त्यसपछि भारतमा जानुभयो, फेरि एक्जाइलमा त्यहीँ रहेर सशस्त्र सङ्घर्ष सुरु गर्नुभयो, सङ्घर्ष असफल भयो। त्यसपछि एउटा विश्लेषणका साथ अब केही कुराहरू उहाँले सङ्केतमा बोल्नु भएको छ, केही कुराहरू प्रश्न पनि बोल्नु भएको छ, तर म खास गरेर नेपाली काङ्ग्रेसका पहिलो पुस्ताका दोस्रो पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु, ठ्याक्कै उहाँ र इन्दिरा गान्धीको बिचमा के कुराहरू भएका थिए, इन्दिरा गान्धीले नेपालमा प्रजातन्त्र ल्याउनको निम्ति कस्ता शर्त अगाडि सारेकी थिइन्, त्यो शर्त किन हानिकारक उहाँलाई लाग्यो, त्यसो गर्दा राष्ट्रको अस्मितामै धक्का लाग्न सक्छ भन्ने कुराको निष्कर्षमा बीपी कसरी पुग्नुभयो र भो तिम्रो सहयोगको प्रजातन्त्र चाहिएन मलाई, मलाई मेरै देश प्यारो छ, जेसुकै जोखिम होस् म आउँछु भनेर आउनुभयो। त्यति बेलाका अझ कतिपय इनसाइड स्टोरीहरू आइसकेका छैनन् जस्तो मलाई लाग्छ। तपाईँहरूले त्यसमा थप अध्ययन गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यस्ता कुराहरूले आजसम्म पनि कहीँ न कहीँ हामीलाई अप्ठ्यारोमा पारिरहेका छन् हाम्रो बाह्य सम्बन्धहरूमा। त्यसले गर्दाखेरि एउटा निष्कर्ष कि कुनै बाह्य शक्तिको सहायतामा उसको शर्त मानेर सत्तामा फर्किनु अथवा उसले डिफाइन गरिदिएको प्रजातन्त्र प्राप्त गर्नुभन्दा, त्यसो गर्दा अहिले चर्चा आइ नै सक्यो सिक्किमको भाग्य, त्योभन्दा अगाडि जम्मू कश्मीरको एउटा स्थिति भइसकेको थियो धेरै अगाडि, बङ्गलादेश, यी सबै घटनाहरूको परिप्रेक्ष्यमा, अफगानिस्तान लगायतको परिप्रेक्ष्यमा चाहिँ उहाँले जोखिम मोलेर देशभित्र आउनुभयो। त्यसो भएर विदेशी भूमिमा विदेशी शासकहरूको हानिकारक शर्तहरू स्वीकार गरेर अनि चाहिँ लोकतन्त्रको आन्दोलन गर्नुभन्दा देशभित्र फर्किनु बेस भन्ने हदसम्म मलाई लाग्छ उहाँले गर्नुभएको एउटा महत्त्वपूर्ण निर्णय हो। त्यो निर्णय चाहिँ एकदमै सकारात्मक हो भन्ने म ठान्दछु। त्यसको सान्दर्भिकताको बारेमा म पछि अलिकति चर्चा गरौँला। तर त्यसो गर्ने क्रममा म यहाँनिर चाहिँ अलिकति क्रिटिकल पनि छु। क्रिटिकल के मानेमा छु भनेदेखि राष्ट्रियताको सबैभन्दा बलियो आधार के हो? राष्ट्रियताको आधार भनेको जनताहरू हुन्। राष्ट्र भनेको भूगोल र जनताको समुच्चय न हो। भूगोल कटाइदिएर पनि राष्ट्र रहँदैन, जनता कटाइदिएर भूगोल मात्रै राखेर त राष्ट्र रहने कुरै भएन। अझ बढी नेसन एज सच त त्यसलाई जनता भनेर भनिन्छ हामी, होइन? तर भूगोल बिनाको जनताको त फेरि त्यसको आफ्नै खालको समस्या हुन्छ। त्यसले गर्दाखेरि राष्ट्र यदि जनताको नाम हो भने राष्ट्रिय एकताको जग चाहिँ जनतालाई बनाउनु पर्ने हो। जनताको प्रतिनिधित्व कसले गर्छ? त्यति बेला प्रतिनिधि संस्थाहरू त थिएनन्, निर्वाचित प्रतिनिधि निकाय भङ्ग गरिएको अवस्था थियो। राजाले गराएको पञ्चायतको चुनाव अथवा राष्ट्रिय पञ्चायतले त जनताको प्रतिनिधित्व गर्दैन थियो।
जनताको प्रतिनिधित्व गर्ने भनेका फेरि पनि दलहरू नै थिए। त्यसबाट राष्ट्रिय एकताको जग दलहरू बीचको एकतामा हुनुपर्थ्यो। बीपीले राजासँगको एकतालाई चाहिँ बढी जोड दिनुभयो, तर त्यसले कुनै रिजल्ट निकाल्यो भन्ने मलाई लाग्दैन। आखिर 2046 सालमा आइपुग्दा त गणेशमानले पहल गर्नुभयो, तपाईँहरू वामपन्थीहरू मिलेर आउनुहोस्, वाम मोर्चा बनाएर आउनुहोस् भन्नुभयो। वाम मोर्चा बन्यो र नेपाली काङ्ग्रेस र वाम मोर्चाको सहकार्यबाट हामीले 30 वर्ष लामो पञ्चायत समाप्त पार्यौँ। यहाँनिर म अलिकति पुरुषोत्तम दाहालजीसँग थोरै मैले डिसेन्ट राख्न चाहौँला। बीपीको आलोचना ठिकै हो, त्यति बेला नेकपा माले पनि उग्र उग्र नै थियो। यद्यपि हामी 37 सालमा आइपुग्दाखेरि सशस्त्र सङ्घर्षको बाटो, हिंसाको बाटो, ती सबै कुराहरू छोडिसकेका थियौँ। तर 35 सालतिरको कुरा गर्ने हो भने, 33 सालतिरको कुरा गर्ने हो भने एक हदसम्म होला, अथवा मसाल त्यति बेलाको अर्को एउटा पार्टी होला। तर पुष्पलालले त दुग्ध विनायकबाट हर बखत मिलेर अगाडि बढौँ भनेर भनि नै रहनु भएको थियो। बनारसमा उहाँको हर बखत प्रयत्न त्यही थियो। संयुक्त जनआन्दोलनको प्रस्ताव उहाँले लिएर जानुभयो, तर त्यो प्रस्ताव सधैँभरि अस्वीकृत भयो। यहाँनिर चाहिँ बीपी चुक्नुभयो भन्ने मलाई लाग्छ। त्यसबाट बीपीलाई क्रिटिकल्ली हेर्दा राष्ट्रिय एकताको जग उहाँले त्यति बेलाको पञ्चायत विरुद्ध लडिरहेका शक्तिहरूको एकतालाई बनाउनु पर्थ्यो। त्यो एकतालाई देशभित्रै आएर ती शक्तिहरूलाई गोलबन्द गरेर अगाडि बढौँ भनेको भएदेखि चाहिँ त्यसले बेग्लै रिजल्ट ल्याउन सक्थ्यो। 36 सालमै पनि जनसङ्ग्रहकै बेलामा पनि 5 पूर्व शर्तको कुरा मनमोहनले अगाडि सार्नु भएको थियो, तर त्यसमा पनि सहकार्य हुने स्थिति बनेन, छुट्टा छुट्टै जाने कुरा भयो। यी सबै कुराहरूले गर्दा पञ्चायतले थप 10 वर्ष लामो आयु पायो र अन्ततोगत्वा 46 सालमा वाम मोर्चा र नेपाली काङ्ग्रेसको सहकार्य र सहआन्दोलनबाट, संयुक्त जनआन्दोलनबाट प्रजातन्त्र स्थापना भयो। यहाँनिर चाहिँ प्रजातन्त्र स्थापना गर्ने मामलामा चाहिँ बीपीको स्ट्राटेजी चाहिँ त्यहाँनिर सफल भएन भन्ने मलाई लाग्छ। यसमा तपाईँहरूले वस्तुनिष्ठ ढङ्गले सोचिदिनुहोस्। यसो गर्दा बीपी सानो हुनुहुन्न। नेताहरूले गल्ती गरिरहेका हुन्छन्। नेताहरू भनेका सीमासहितकै महान व्यक्तिहरू हुन्। जतिसुकै महान भए पनि हामीले कवि कलाकारहरूले सुन्दरताको एउटा बिम्ब भनेर प्रयोग गर्ने चन्द्रमामा त दाग हुन्छ भने मान्छेमा त नहुने कुरै भएन। त्यसले गर्दाखेरि त्यस्तो खालको एउटा स्थिति हुनसक्छ। त्यहाँनिर चाहिँ उहाँको त्यो स्ट्राटेजीले काम गरेन भन्ने म ठान्छु। त्यहाँनिर उहाँ चुक्नुभयो भन्ने म ठान्छु। अब आजको सन्दर्भमा राष्ट्रिय एकता र मेलमिलापलाई कसरी बुझ्ने? आज नेपाल एकसाथ 5-6वटा चुनौतीसँग जुधिरहेको म देख्छु। राष्ट्रियताको मामलामा झ्याट्टै हेर्दा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, यो स्वाभिमानमाथि झ्याट्ट कहाँ जोखिम होला र भन्ने जस्तो लाग्न सक्छ। तर जसरी तीव्र रूपले भूराजनीतिक परिवर्तनहरू आइरहेको छ, अमेरिका युरोपले नेतृत्व गरेको एउटा वर्ल्ड अर्डर भत्किँदैछ, चीन भारत जस्ता नयाँ, ब्राजिल जस्ता नयाँ शक्तिहरू उदाइरहेका छन्। त्यो स्ट्रेस नेपाल जस्ता देशहरूमाथि परिरहेको छ। यस्तो बेलामा फुकी फुकी कदम चाल्नुपर्ने अवस्था छ। होइन भने थोरै पनि उग्रताले या थोरै पनि असावधानीले कस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नलाई हामीले टाढा जानै परेन। युक्रेनमा त्यहाँका राष्ट्रपतिको एउटा शक्तिशाली राष्ट्रसँग सीमा जोडिएको छ, म नेटोको सदस्य बन्छु भनेपछि आ कुकुर खुट्टो खा भने जस्तै हो नि त त्यो त। त्यो उहाँको चाहिँ दुस्साहसले, त्यो अदूरदर्शिताले आज एउटा सभ्यताको केन्द्र ध्वस्त हुने एउटा स्थितितिर पुग्यो। भूराजनीतिलाई ख्याल नगर्दाखेरि के हुन्छ? अब अहिले हामी कहाँ कतिपय नेताहरू, कतिपय सरकार प्रमुखहरू आफ्नो सत्ता टिकाउनको निम्ति आफ्नो हितलाई राष्ट्रिय हित भनेर अपव्याख्या गर्दै गइरहेको अवस्था छ। जे होस्, हाम्रो राष्ट्रियतामा नयाँ ढङ्गको जोखिम बढिरहेको छ। नेपालले जुन ढङ्गको भूराजनीतिक दबाव हामीले देख्यौँ नि त, एमसिसी र बिआरआईलाई लिएर 2-3 घन्टा 2-3 घन्टाको अन्तरालमा वासिङटन डिसी र बेजिङबाट स्टेटमेन्ट, एक किसिमले भन्यो भने वक्तव्य बम जारी हुने कुरा नेपाल जस्तो देशले थेग्न सक्ने कुरा हो होइन नि त। तर फुकी फुकी कदम चाल्नुपर्ने बेलामा आफ्नो सत्ताका स्वार्थका लागि कहिले यता ढल्किने कहिले उता ढल्किने, यो एउटा जोखिम। दोस्रो, मुलुकको अर्थतन्त्र कस्तो छ मैले बताइरहनु पर्दैन। रेमिटेन्स बढ्यो, फरेन डिपोजिट बढ्या छ भन्ने कुरा होइन नि। यहाँ आइरहनुभएका तपाईँहरू कतिपय व्यवसायी हुनुहोला, तपाईँहरूको व्यवसाय कसरी चलिरहेको छ, यहाँ आइरहेका कति तपाईँहरू गृहिणी हुनुहोला, तपाईँहरूको घरको भान्सामा हिजो पाक्ने खाना आज त्यही रूपमा त्यही लेभलमा पाक्छ कि पाक्दैन भन्ने कुराले हामी सबै अनुभव गर्न सक्छौँ। र सबभन्दा ठुलो कुरा जुन एउटा ठुलो फ्रस्ट्रेसन छ समाजमा, त्यो फ्रस्ट्रेसन विभिन्न ढङ्गले प्रकट भएको छ। अस्ति ग्वार्कोमा प्रकट भयो, अन्त विभिन्न ठाउँमा प्रकट भयो। यो कुरालाई, यी चुनौतीलाई ध्यानमा राखेर हुनुपर्ने हो एकता र मेलमिलाप, जसको आज पनि एकदमै सान्दर्भिक छ। तर हामी के देखिरहेछौँ, हुन त अब एकता एक ढङ्गले भइरहेको छ, नेपाली काङ्ग्रेसले पनि एउटा गठबन्धनभित्रै रहेर गरिरहेको छ, तर यी सबै एजेन्डामा त्यो भइरहेको छ कि सत्ताका लागि, सत्ता स्वार्थका लागि यी विषयहरू शीर्ष नेताहरूको बैठकमा एजेन्डा बन्छन् कि बन्दैनन्? खतराले घन्टी टक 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 बजाइरहेको छ, ढोका ढकढकाइरहेको छ, यस विषयमा हाम्रा छलफलहरू हुन्छन् कि हुँदैनन् भन्दा लामो समय त्यस्ता छलफलमा सहभागी हुँदै गरेको मेरो आफ्नो अनुभवको कुरा के भने हुँदैनन्। जनता र नेतृत्वको बिचमा ठुलो ग्याप छ। तल समाजमा आइरहेको हलचलको बारेमा कैयौँ सन्दर्भमा बेखबर जस्तो म देख्छु। त्यसो भएको हुनाले आज पनि राष्ट्रिय एकता र मेलमिलाप चाहिन्छ, तर त्यो एकता जसले राष्ट्रको लागि केही गरौँ भन्ने सोच्छन्, जसले लोकतन्त्र सुदृढ गरौँ भन्ने ठान्छन्। र लोकतन्त्र त एउटा साधन मात्रै हो, साध्य भनेको त जनताको सन्तुष्टि हो, जनताको खुसहाली हो, जनताको जीवनमा आउने सकारात्मक परिवर्तन हो। त्यसमा हामीले आफूलाई हेर्नुपर्छ भन्ने त्यो सकारात्मक सोच राख्ने र ती एजेन्डामा हुने एकता नै आजको सन्दर्भमा सान्दर्भिक हो भन्ने मलाई लाग्छ। केही केही एउटा व्याख्या छ, राष्ट्रिय एकताका निम्ति फेरि एउटा कुनै शक्ति चाहिन्छ, त्यस भएर राजतन्त्र फर्काउनुपर्छ भन्ने पनि एउटा आर्गुमेन्ट छ। तर त्यो आर्गुमेन्टसँग म सहमत छैन। किन सहमत छैन भने नेपालले दुईचोटि औपचारिक रूपमै प्रस्ताव के अरे त्यो प्रयास गर्यो। 2007 सालमा नेपाल छोडेर बाहिर गएका राजालाई फर्काएर लोकतान्त्रिक दलहरूले नै लिएर आए नि त, तर परिणाम 17 साल आयो। 46 सालमा फेरि हामीले सम्झौता गऱ्यौँ, राजासहितको लोकतन्त्र भनेर गऱ्यौँ। 61 साल ल्याएको दलहरूले होइन नि त, ज्ञानेन्द्र नै लिएर आएका हुन्। त्यस भएर प्रजातन्त्र र राजतन्त्रलाई सँगै लैजाने अभ्यासहरू पटक पटक असफल भइसकेपछि हामी गणतन्त्रको निष्कर्षमा पुगेका हौँ। गणतन्त्रको विकल्प अझ उन्नत स्तरको गणतन्त्र मात्रै हुन सक्छ, त्यसको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। त्यसबाट राष्ट्रिय एकतालाई फेरि त्यतातिर फर्काउन खोजियो भने हामी गलत हुन्छौँ र मुलुकमा संसारमा आइरहेको यो प्रभावबाट हामी ब्याक गरेको ठहरिन्छ। यस हिसाबले राष्ट्रिय एकतालाई, मेलमिलापलाई बुझौँ र मुख्य कुरा चाहिँ राजनीतिलाई जनताको हितमा, जनताको यो बदलिँदो मनोविज्ञान असन्तुष्टिलाई केन्द्रित गर्ने कुरामा चाहिँ सकारात्मक शक्तिहरूको एकता चाहिँ जरुरी हुन्छ। सायद यही कुरा नै आजको सन्दर्भमा बढी महत्त्वपूर्ण हो। राष्ट्रिय एकता र मेलमिलापको सान्दर्भिकता यस अर्थमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा फेरि एकचोटि बीपी चिन्तन प्रतिष्ठानलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण भनाइहरू सुन्नबाट म वञ्चित हुने भएँ, पार्टीको जरुरी बैठक छ, त्यस भएर पछि कुनै न कुनै रूपले मैले थाहा पाउने नै छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।